नमस्कार, सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथ म प्रकाश ज्ञवाली। दर्शकवृन्द, यो कार्यक्रममा हामीले मध्य नेपालका सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक विषयवस्तुलाई महत्त्वका साथ यहाँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ। आजको यो अङ्कमा हामीले चितवनको भरतपुर महानगरपालिकाले गरेको जग्गाको संरक्षणसँग सम्बन्धित विशेष सामग्री तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरतर्फ।
चितवन सहित 15 जिल्लामा आजदेखि राष्ट्रिय परिचय पत्र वितरणको प्रक्रिया सुरु हुने भएको छ। परिचय पत्र वितरणका लागि प्रक्रियामा आएका नागरिकलाई 15 दिन लाग्नेछ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको आयोजनामा सौराहामा विभिन्न संघ संस्थाका प्रतिनिधिसँग अन्तर्क्रिया गरिएको छ। कार्यक्रममा परिचय पत्र वितरणका पूर्व तयारी तथा वितरणका विषयमा सरकारवालासँग छलफल गरिएको थियो। सो अवसरमा विभागका महानिर्देशक दीपक काफ्लेले कार्यपत्र प्रस्तुत गर्दै परिचय पत्रका विषयमा बारम्बार सोधिने प्रश्न, विभागले परिचय पत्र वितरणका क्रममा गरेका तयारी, भावी कार्यक्रम लगायतका विषयमा प्रकाश पारेका थिए। कार्यक्रममा स्थानीय तहका प्रमुख, उपप्रमुख, ज्येष्ठ नागरिक, विभिन्न संघ संस्थाका प्रतिनिधि, पत्रकार महासंघका प्रतिनिधि, होटल व्यवसायी, पर्यटन व्यवसायी लगायतको सहभागिता थियो। विभागका निर्देशक जनकराज भट्टले झापा, सङ्खुवासभा, सप्तरी, महोत्तरी, ललितपुर, चितवन, रसुवा, तनहुँ, स्याङ्जा, गुल्मी, कपिलवस्तु, सल्यान, जुम्ला, अछाम र कञ्चनपुरमा कार्यक्रम सुरु गर्न लागि हो।
दर्शकवृन्द, देशका विभिन्न भागहरूमा व्यक्तिले र विभिन्न संस्थाहरूले सरकारी जग्गा कब्जा गरेको र त्यो प्रयोग गरेको समाचारहरू अहिले बग्रेल्ती आइरहेको छ। तर चितवनको भरतपुर महानगरपालिकाले भने त्यसरी व्यक्तिले हडपेका र संस्थाहरू बसेका जग्गाहरू फिर्ता गरेर आफ्नो नियन्त्रणमा ल्याएको छ र त्यसलाई सरकारी सदुपयोगका रूपमा विभिन्न कामहरूमा लगाइरहेको छ। अहिलेसम्म बिघौँ जमिन भरतपुर महानगरपालिकाले संरक्षण गरिसकेको छ। यसमा वडा सदस्यदेखि वडा अध्यक्ष र मेयर समेत आफै सक्रिय भइरहेका छन्। कसरी संरक्षण भएको छ त भरतपुरको जमिनहरू? हेरौँ सहकर्मी सुजन पण्डितले तयार पार्नु भएको यो विशेष सन्दर्भ सामग्री अवलोकन।
देशभर सार्वजनिक जग्गा हडप्नेहरूको विवरण सार्वजनिक भइरहेकै बेला चितवनको भरतपुर महानगरपालिकाले भने संरक्षण अभियान सुरु गरेको छ। महानगरपालिकाले संरक्षण समिति नै गठन गरेर विगत एक वर्षदेखि सार्वजनिक जग्गा संरक्षणमा चासो देखाएको हो। विभिन्न स्थानका कैयौं बिघा जमिन महानगर मातहत आइसकेको छ भने कैयौं जग्गाहरू प्रक्रियामा रहेको भरतपुर महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले हालसम्म 43 बिघा 11 कट्ठा 17 धुर जग्गा खोजी गरी संरक्षण गरिसकेको छ। समितिका संयोजक एवं वडा नम्बर 10 का अध्यक्ष अरुण पीडित भण्डारीका अनुसार समितिले जग्गा खोजी गरी विस्तृत विवरण सहितको बोर्ड राख्ने काम गरिरहेको छ। महानगरपालिकाले दिएको जानकारी अनुसार वडा नम्बर 2 को पुङ्गी खोला नजिक 6 कट्ठा 10 धुर, वडा नम्बर 3 अन्तर्गत शान्ति मार्ग स्थित 6 धुर, सोही वडाको मजुवा क्षेत्रमा 35 बिघा 11 कट्ठा 11 धुर, वडा नम्बर 4 को त्रिचोकमा 7 कट्ठा जग्गा खोजी गरी संरक्षण गरिएको छ। यसैगरी वडा नम्बर 4 र 5 को सिमानामा रहेको बुढाथोकी घोलमा 5 कट्ठा, वडा नम्बर 10 को चित्रसेन टोलमा 6 धुर, वडा नम्बर 11 को लामा गाउँमा 6 कट्ठा, वडा नम्बर 12 को धनगढा मन्दिर नजिक 3 कट्ठा 15 धुर, वडा नम्बर 20 को गौचरण अगाडि 3 कट्ठा 10 धुर, वडा नम्बर 21 को मणिपुरमा 17 कट्ठा, वडा नम्बर 22 को घडगाईमा 4 बिघा 10 कट्ठा, राप्ती किनारमा 3 कट्ठा 10 धुर, पदम पोखरीको दुर्गा मन्दिर नजिक 5 कट्ठा 2 धुर र वडा नम्बर 23 को खडगौली चोक नजिक 19 कट्ठा जग्गा संरक्षण गरिएको छ। पछिल्लो पटक भरतपुर महानगरपालिका वडा नम्बर 2 मा पुङ्गी खोलासँगै जोडिएको 6 कट्ठा 10 धुर जग्गा महानगरपालिकालाई हस्तान्तरण गरिएसँगै समिति अझै सक्रिय भएको छ। 2035 सालदेखि भीमलाल प्रधानले भोग चलन गर्दै आएको सार्वजनिक जग्गा महानगरपालिकालाई हस्तान्तरण गरिएको हो। महानगरपालिकाकी प्रमुख रेणु दाहाल, प्रवक्ता अरुण पीडित भण्डारी, वडा नम्बर 2 का वडाध्यक्ष पूर्णबहादुर श्रेष्ठ, सार्वजनिक जग्गा पहिचान तथा व्यवस्थापन समितिका प्रतिनिधि, पत्रकार लगायतको उपस्थिति रहेको कार्यक्रममा जग्गा हस्तान्तरण गरिएको थियो।
व्यक्तिले हडपेका जग्गा महानगर मातहत ल्याउन केही गाह्रो भए पनि सबै वडाका वडाध्यक्षदेखि सदस्यहरूसम्म पनि क्रियाशील रूपमा लागेका छन्।
सार्वजनिक जग्गा खोजबिन समितिका संयोजक पनि हुन्छ अनि हामी पनि सबै भएर यसलाई चाहिँ नि व्यवस्थापन मिलायौँ र अहिले चाहिँ महानगरपालिकाको जग्गा संरक्षण हाम्रो लगभग यो 10 कट्ठाभन्दा बढी छ। यसको यहाँबाट जङ्गल छेउसम्म पुग्छ, 10 कट्ठाभन्दा बढी छ। यो जग्गा हाम्रो महानगरपालिकाबाट संरक्षण गरेको तारबार गरेको।
र यहाँको जनताहरूको चाहिँ के अपेक्षा छ भने यहाँ निर्माण कार्य गरेर भन्दा पनि यो खालि एउटा बगैँचा, एउटा गार्डनको रूपमा चाहिँ राखिदिनुहोस्, हाम्रा केटाकेटी बुढाबुढीहरूलाई चाहिँ भुल्ने ठाउँ हुन्छ, रमाउने ठाउँ हुन्छ भन्ने चाहिँ आग्रह गर्नुभएको छ। त्यसलाई हामीले मन्जुर पनि गरेका छौँ। यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ र यो ठाउँलाई उज्यालो गराउन सकिन्छ भन्ने हाम्रो उद्देश्य।
र यतापट्टि घरवाला व्यक्तिले चाहिँ यसलाई हडेप्न खोज्यो, तारबार लगाउन खोज्ने प्रयत्न भएपछि सम्बन्धित टोलले मलाई वडालाई उजुर गर्नुभयो। अनि मैले वडाले 3 दिनको म्याद दिएँ उहाँलाई। उहाँले 3 दिनभित्रमा संरचना नहटाइदिया हुनाले नगर प्रहरी बोलाएर हटाएर चाहिँ त्यो नगरपालिकाले ल्याएर बोर्ड गर्यो। यो वडामा अरू पनि खोज्दैछौँ, हामी निकालिरहेछौँ। सम्भवतः अब पुङ्गी खोला हामी नाप्दैछौँ भोलि पर्सिबाटै। पुङ्गी खोलाको पनि अब यही हालत हो। मुद्दा त अब वडा अध्यक्षले सबै बेहोर्नै पर्छ, कुरै छैन। हामी चाहिँ क्लियर गर्छौँ जसरी।
यो 6 कट्ठा 4 धुर जग्गा थियो, त्यसमध्ये उहाँलाई चाहिँ हामीले चाहिँ 2 कट्ठा जति चाहिँ छुट्याइदिएका छौँ र उहाँले 9देखि 10 धुरसम्म यो बाटो पर्ने जति चाहिँ उहाँले नम्बरी जग्गा पनि यहाँ दिनुभएको छ। त्यसैले गर्दाखेरि आदरणीय दाईहरूलाई हामीले चाहिँ एकदम सम्मानका साथ यो शिलान्यास भएको दिन या यो वडा अफिस एकदमै उद्घाटन भएको दिन चाहिँ भव्य समारोहको बिच उहाँलाई सम्मान गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ।
हालसम्म वडा नम्बर 2, 3, 4, 5, 10, 11, 12, 20, 21, 22 र 24 मा सार्वजनिक जग्गाहरू संरक्षण गरिसकिएको छ। यो क्रम सबै वडाहरूमा जारी रहेको महानगरका प्रमुख रेणु दाहालले जानकारी दिइन्। उनले स्थानीय सरकार सञ्चालन ऐनमा सार्वजनिक जग्गा संरक्षण गर्ने अधिकार स्थानीय तहलाई दिएका कारण स्थानीय मालपोत र नापीसँग समन्वय गरी महानगरभित्रका सार्वजनिक जग्गा संरक्षणमा जुटेको भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले बताइन्। सार्वजनिक जग्गा पहिचान तथा व्यवस्थापन समिति नाम दिएको सो समितिले भरतपुर महानगरको प्रत्येक वडाको सार्वजनिक जग्गाको लगत सङ्कलन गर्ने, नक्साङ्कन गर्ने, GIS प्रविधि अपनाएर जग्गाको अवस्थाका बारेमा रेकर्ड राखिने भरतपुर महानगरपालिकाका प्रवक्ता एवं सार्वजनिक जग्गा पहिचान तथा व्यवस्थापन समितिका संयोजक अरुण पीडित भण्डारीले जानकारी दिए। यसैबीच जग्गा संरक्षण र विकास सँगसँगै वडाध्यक्ष विरुद्ध अदालतमा मुद्दा पर्न थालेका छन्। मुख्य रूपमा सडक विस्तारका क्रममा जग्गा मिचिएको भन्दै असन्तुष्ट उपभोक्ताले मुद्दा दायर गरेका हुन्। महानगरपालिकाका अनुसार वडा नम्बर 12 का वडाध्यक्ष नरेन्द्र कान्दङमा विरुद्ध बाटो विस्तारका क्रममा आफ्नो जग्गा मिचिएको भन्दै उच्च अदालत हेटौँडामा मुद्दा दायर भएको छ। उपभोक्ता अच्युत पहाडीले पहिलेको भन्दा बाटो विस्तार गर्ने क्रममा आफ्नो जग्गा मिचिएको भन्दै मुद्दा दायर गरेका हुन्। वडा नम्बर 9 का वडाध्यक्ष यमलाल कणेल र उपभोक्ता समितिका अध्यक्ष विरुद्ध स्थानीय पदम बहादुर केसी सहित 15 जनाले निषेधाज्ञा माग गर्दै जिल्ला अदालतमा मुद्दा दायर गरेका छन्। यसैगरी वडा नम्बर 3 का अध्यक्ष चन्द्रमित्र पण्डित विरुद्ध उनकै टोलका गंगा रिजाल कणेलले आफूले भोगचलन गर्दै आएको जग्गा सार्वजनिक भनी हडपेको भन्दै जिल्ला अदालत चितवनमा मुद्दा दायर गरेका छन्। वडा नम्बर 10 का अध्यक्ष अरुण पीडित भण्डारी विरुद्ध स्थानीय भैरव प्रसाद नेउपानेले पनि लुटपिट मुद्दा जिल्ला अदालतमा दायर गरेका छन्। विवाद मिलाउने क्रममा असन्तुष्ट भई आफ्नो निर्माण सामग्री लुटिएको भन्दै मुद्दा दर्ता गराएको हो। वडा नम्बर 23 का वडाध्यक्ष नरिनारायण पौडेल विरुद्ध पनि स्थानीय उपभोक्ताले महानगरपालिकामा मुद्दा दर्ता गरेका छन्। भोगचलन भइरहेको बाटोलाई साँघुरो बनाएको आरोपमा मुद्दा दायर गरेका हुन्। भरतपुर महानगरपालिकाले भने नगरको विकासका लागि भएकोले कुनै अप्ठ्यारो नपर्ने र डटेर सामना गरी विकास अगाडि बढाउने जनाएको छ। भरतपुर महानगरमा कति सार्वजनिक जग्गा छ, कुन जग्गा कुन अवस्थामा छ, सुकुम्बासीका नाममा कति जग्गा प्रयोग गरिएको छ भन्ने तथ्याङ्क महानगरपालिकासँग नहुँदा योजना बनाउन समस्या भएको थियो। करिब 500 बिघा जमिन संरक्षणविहीन अवस्थामा रहेकोले क्रमशः ती सबै जग्गा संरक्षण गरिने महानगरले जनाएको छ। देशका विभिन्न स्थानमा सार्वजनिक जग्गामा व्यक्तिले घर टहरा बनाएको र व्यक्तिगत र व्यावसायिक प्रयोजनका लागि लगाइरहेको अवस्थामा भरतपुर नगरले गरेको सार्वजनिक जग्गा संरक्षण अभियानबाट अरू नगरले पनि केही सिक्ने कि?
हामी आज चितवनको भरतपुर महानगरपालिकाभित्र संरक्षण गरिएका जग्गाहरू र यसको उपयोगिताका बारेमा आज विशेष कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गरिराखेका छौँ र यसलाई थप पुष्टि गर्नका लागि भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल हाम्रो साथमा हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत छ हेर्नुहोस् टेलिभिजनमा।
हस्, धन्यवाद हजुर।
मेयर साहब, यो सार्वजनिक जग्गाहरूमा व्यक्तिहरू बस्ने प्रथा चलन भनौँ न, यो कतिको देख्नुभयो तपाईँले चितवनमा?
पक्कै पनि चितवनमा सार्वजनिक जग्गामा, सरकारी जग्गामा मान्छेहरूको बसोबास एकदमै धेरै नै छ, धेरै नै मात्रामा छ। जस्तो अव्यवस्थित बसोबासका रूपमा पनि छन्। लगभग प्रत्येक वडा जस्तो अव्यवस्थित बसोबासहरूको उल्लेख्य सहभागिता छ। त्यसका बावजुद पनि कतिपय जग्गा व्यवसायीहरूले अब अलिकति जग्गा त्यहाँ खरिद गर्ने, किन्ने, त्यसपछि गएर अरू बाँकी सार्वजनिक जग्गा ओगट्ने परिपाटी, त्यो खालको व्यथिति पनि छ।
तारबार गर्ने।
यो समग्र स्थितिको अवलोकन गर्दाखेरि हामी स्थानीय सरकार सञ्चालन ऐनमा आधारित रहेर सार्वजनिक जग्गाको पहिचान गर्ने, त्यसको खोजबिन गर्ने, पहिचान गर्ने र त्यसको संरक्षण गर्ने दायित्व र जिम्मेवारी पनि स्थानीय सरकारको हुनुको नाताले अहिले हामी महानगरपालिकाभित्र रहेका जति पनि सार्वजनिक जग्गाहरू छन्, अहिले नि पर्ती जग्गाहरू छन्, ती जग्गाहरूको खोजीमा हामी चाहिँ महानगरपालिका सक्रियताका साथ अगाडि बढिराखेको छ। हामीले सार्वजनिक जग्गा खोजबिन समिति भनेर एउटा समिति वडा अध्यक्षकै नेतृत्वमा समिति गठन गरेका छौँ र यो पछिल्लो चरण जग्गा खोजबिनका क्रममा प्रत्येक वडाहरूमा त्यसको पहिचान गर्ने क्रममा र त्यसको संरक्षण गर्ने क्रममा हामीले अहिले राम्रै सफलता पनि हासिल गरेका छौँ।
हजुर, जस्तो अहिलेसम्मको स्थिति हेर्दाखेरि कुन क्षेत्रमा बढी र अहिलेसम्म कति जग्गा चाहिँ तपाईँहरूको मातहतमा आएर तपाईँहरूले अहिले तारबार गरिसक्नुभयो, त्यहाँ बोर्ड गाडिसक्नुभयो?
अहिलेसम्म जग्गा यति भनेर भन्ने भन्दा पनि हुन त महानगरपालिकाभित्र धेरै नै जग्गाहरू छ, सार्वजनिक जग्गाहरू, जस्तो नदी किनार, राप्ती नदी, नारायणी नदी किनार। अब किनारलाई हामी भोलि तटबन्धन गऱ्यौँ भनेदेखि नदी किनारका जग्गाहरू हजारौँ बिघा जग्गाहरू चाहिँ एउटा सरकारको स्वामित्वमा लिन सकिन्छ। थुप्रै जग्गाहरू हामी लिन सक्छौँ, त्यो त छँदैछ। अर्को महानगरपालिकाभित्र पनि थुप्रै बिघौँ जग्गाहरू अहिले नै संरक्षित छन् होइन। खास गरेर महानगरपालिकाको पश्चिम क्षेत्रतिर, पश्चिम चितवन भनेर चिनिन्छ महानगरपालिकाको पश्चिम क्षेत्र, त्यहाँ थुप्रै अब लगभग 10 बिघा, 20 बिघा होइन, 15 बिघा एकै ठाउँमा एकमुष्ट त्यो खालको आकारको जग्गाहरू पनि अहिले नै छन्, त्यो संरक्षित छन्।
एउटै प्लटमा एकै ठाउँमा
तर अहिले हामीले चाहिँ सानसाना टुक्रे जग्गाहरू जो व्यक्तिले ओगटेर बसेका अव्यवस्थित ढङ्गले छरिएर रहेका जग्गाहरूलाई बढी प्राथमिकता हामी यतातिर दिइराखेका छौँ। जो पहिले नै पहिचान भइसकेको छ, संरक्षित भइसकेको छ, त्यसलाई हामीले धेरै गर्नु छैन,
त्यसलाई बढी अझ धेरै संरक्षण गर्ने र उपयोगमा ल्याउने, व्यक्ति बसेका जग्गाहरू, व्यावसायिक संस्थाहरू बसेका जग्गाहरूलाई चाहिँ फेरि सरकार आफ्नो मातहतमा ल्याएर।
उपयोगमा ल्याउने महानगरपालिकाले मातहतमा ल्याएर त्यसलाई संरक्षण गर्ने त्यो उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। र आजै मात्रै पनि हामीले वडा नम्बर 2 मा रहेको जग्गा लगभग 7 कट्ठा जग्गा चाहिँ महानगरपालिकाले संरक्षणमा ल्याइसकेको छ। अहिले फेरि हामी दिउँसो एउटा अर्को वडा नम्बर 12 को त्यस्तै लगभग 5-7 कट्ठा जग्गा नै अब त्यसरी हामीले संरक्षण गर्ने र त्यसमा चाहिँ त्यसको पहिचान गर्ने, बोर्ड गाड्ने र अब त्यसमा उपयोगमा ल्याउने ढङ्गले वडा कार्यालय भवन निर्माण गर्ने। वडा नम्बर 12 मा पनि वडा कार्यालय भवन जीर्ण छ, पुरानो छ, साँघुरो छ, त्यहाँ व्यवस्थित खालको अहिलेको आवश्यकता अनुसारको वडा कार्यालय निर्माण गर्ने सोचमा छौँ। त्यसै गरी वडा नम्बर 2 मा पनि त्यही सोचका साथ अगाडि बढिराखेका छौँ र अरू वडाहरूमा पनि त्यस्ता खालका जग्गाहरूको हामी खोजी गरिराखेका छौँ।
जस्तो मेयर साहब, यी अहिले त हजुरहरूले जुन आफ्नो मातहतमा ल्याएर संरक्षण गर्ने, तारबार गर्ने गरिरहनु भएको छ नि, यी यस्ता जग्गाहरूमा चाहिँ अहिले कस्ता व्यक्तिहरू बसिरहनु भएको छ?
कस्ता व्यक्तिहरू भन्ने भन्दा पनि त्यस्तामा खास गरेर अलिक ठुलै प्रतिष्ठित घरानिया व्यवसायीहरू होइन, अलि घरानिया व्यवसायीहरू अब एकदमै अब जमिनदार, ठुलो जमिन भएका अब अलि घरानिया नै अब जमिनदारहरू नै अब उनीहरूको त्यहाँनिर जग्गा हुन्छ, जग्गा सँगसँगै फेरि सार्वजनिक जग्गाहरू हिजो वर्षौँदेखि तपाईँ जस्तो अहिले आजकै कुरा गरौँ, वडा नम्बर 2 को जग्गा अब उहाँ पनि ठुलै स्थानीय एउटा उद्योगी अथवा व्यापारी घरानिया प्रतिष्ठित उहाँ सामाजिक अब एउटा व्यक्तित्व पनि हुनुहुन्छ।
हो, मैले सोध्न खोजेको प्रश्न पनि त्यही थियो। नजिक जमिन किन्ने, अरू तारबार गर्ने।
उहाँले पनि आजभन्दा 40 वर्ष अगाडिदेखि उहाँले भोगचलन गर्दै आउनुभएको त्यो जग्गा, सार्वजनिक जग्गा होइन, आजभन्दा 40 वर्ष अगाडिदेखि 2035 सालदेखि त्यो भोगचलन गर्दै आउनुभएको। भलै उहाँले भोगचलन गर्नुभयो, त्यसको संरक्षण गर्नुभयो, जोगाइदिनु भयो, अरू आएर बस्ने स्थिति रहेन, जोगाइदिनु भयो, संरक्षण गरिदिनु भयो। महानगरपालिका स्थानीय सरकारले हामीले उहाँलाई धन्यवाद पनि दियौँ। तर पनि कतिपय सबै यस्तो सहज र होइन अब एउटा चाहिँ भनौँ न सामाजिक एउटा चाहिँ उत्तरदायित्व वहन गर्ने खालका त सबै हुँदैनन्। सकेसम्म अब महानगरपालिकाले अब त्यसलाई संरक्षण गर्न खोजे पनि टसल गरेर भए पनि आफ्नोमा लिई अथवा त्यहाँ कुनै पनि हालतमा सरकारलाई नदिन खोज्ने खालको परिपाटीहरू छन् त बढी मात्रामा, तर उहाँलाई हामीले धन्यवाद पनि दियौँ। उहाँले त्यत्रो 40 वर्षदेखि संरक्षण गरेर जोगाइदिएर अहिले महानगरपालिका स्थानीय सरकारलाई हस्तान्तरण गरिदिनु भयो, त्यो खुसीको कुरा हो र उहाँलाई हामीले धन्यवाद पनि दिएका छौँ।
हस्तान्तरण गर्नुभयो।
यसै गरी अन्यत्र रहेका जग्गाहरू पनि यस्ता खालका नै बढी मात्रामा छन् कि होइन। यी टुक्रे जग्गाहरू जो छन् नि ठाउँ ठाउँमा रहेका, खास गरेर बजार क्षेत्रमा रहेका जग्गाहरू चाहिँ यसरी ओगट्ने परिपाटीलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ भनेर महानगरपालिकाले ठोस खालको योजना बनाएर एकदम तदारुकताका साथ यो काममा हामी जुटिराखेका छौँ।
अहिले पछिल्लो समयमा आएका जग्गाहरूमा त कतिपयमा वडा कार्यालयहरू, अरू स्वास्थ्य भवनहरू पनि हामीले बनाइराखेका छौँ, निर्माण गरिराखेका छौँ होइन।
हजुर,
यसको अवस्था के छ अहिले? आज आएको जग्गा 2 नम्बरको चाहिँ हामी के गर्छौँ उदाहरणका लागि?
आज आएको दुई नम्बरको जग्गा मैले उदाहरणको लागि भने त्यसमा जस्तो कि वडा कार्यालय भवन 2 नम्बरको हामी सबैले देखेका छौँ। 2 नम्बर वडा महानगरपालिकाको मुख्य बजार क्षेत्रको कोर सिटी भनेर चिनिन्छ, त्यो ठाउँको वडा कार्यालय भवन हिजो वर्षौँदेखि 30औँ वर्ष अगाडि निर्माण भएको वडा कार्यालय बिच बाटोको बिच सेन्टरमा छ, एकदम बिच सेन्टरमा वडा कार्यालय भवन छ। एउटा मोटरसाइकल पनि पार्किङ गर्ने स्थिति छैन, भवन एकदमै जीर्ण भएको छ, मन्दिर पनि त्यहीँसँग सँगै जोडिएको छ। यस्तो खालको स्थितिमा जनताले उचित र आवश्यक सेवा चाहिँ त्यहाँबाट प्राप्त गरिराखेका छैनन्।
पाइरहेको छैनन्,
अलिकति त्यो सुरक्षाको हिसाबले पनि एकदम रिस्की छ होइन, अहिलेको पर्याप्त छैन, त्यो पार्किङको सुविधा छैन, कन्जस्टेड छ। त्यो हिसाबले हेर्दाखेरि अब त्यो जग्गामा महानगरपालिकाले अब आफ्नै वडा कार्यालय भवन त्यो जग्गामा निर्माण गर्ने सोच राखेको छ। र अब अन्यत्र पनि विभिन्न खालका शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सामाजिक कार्यमा अब सकेसम्म उपयोग गर्ने, नभए त्यसलाई संरक्षण गरेर राख्ने
तारबार गरेर संरक्षण गरेर राख्ने, अरू कुनै काममा चाहिँ त्यसको प्रयोग गर्ने।
काममा चाहिँ भोलिको दिनमा आवश्यक ठानिएमा गर्ने, अहिले संरक्षण गर्ने, त्यो हिसाबले चाहिँ अगाडि बढ्ने सोच।
जस्तो यो स्थानीय सरकार सञ्चालन ऐन मार्फत चाहिँ यो ऐन अन्तर्गत यहाँहरूलाई अधिकार प्राप्त भयो होइन। यहाँहरूले यो छानबिन खोजबिन गर्नका लागि समिति बनाउनु भयो। यो समितिले अहिले हिजो आज चाहिँ यो जग्गा प्राप्त गर्ने यो बाहेक चाहिँ जस्तो वर्षौँ अगाडिदेखि अघि यहाँले सुरुमा पनि भन्नुभयो नि हामी कहाँ सयौँ बिघा हजारौँ बिघा जमिनहरू छन्, त्यसको लगत राख्ने काम चाहिँ हामी सुरु गर्छौँ कि गर्दैनौँ, गरेका छौँ कि छैनौँ?
लगत राख्ने काम पनि सुरुवात गर्दैछौँ होइन। अब त्यो हामीले नापी कार्यालय, मालपोत कार्यालयबाट पनि महानगरपालिकाको सम्पूर्ण जगतको लगत को लागि हामीले माग गरिराखेका छौँ र त्यहाँबाट पनि आउने क्रम छ।
जग्गाहरूको
त्यो समितिले त्यो कामहरू अगाडि बढाइराखेको छ, लगत राख्ने कामहरू पनि र कहाँ कहाँ छन् त्यस्ता ठाउँहरूको खोजी गर्ने कुराहरू। म यहाँलाई भन्न चाहन्छु कि वडा नम्बर 29 को कविलास भन्ने ठाउँमा त्यहाँ पनि लगभग दसौँ बिघा जग्गा यसरी नै छ।
हजुर
कुनै एउटा संस्थाले थोरै जग्गा खरिद गरेको छ र अरू सबै अकुपाई गरेर राख्ने जुन परिपाटी छ त्यसलाई पनि पहिचान गरेर अब भोलिकै दिनदेखि त्यसलाई पनि महानगरपालिकाको स्वामित्वमा ल्याउने र त्यसलाई संरक्षण गर्ने भन्ने हिसाबले अगाडि बढेका छौँ र अन्यत्र पनि यसरी नै कामहरू अगाडि बढिराखेका छन्।
अरू तारबार गरेका छन्। भन्नाले यहाँको पालामा सार्वजनिक जग्गाहरूको लगत राखेर सरकारको पूर्ण स्वामित्वमा, स्थानीय सरकारको पूर्ण स्वामित्वमा जग्गा ल्याइन्छ होइन।
हजुर हो, एकदमै त्यही सोचका साथ महानगरपालिका सक्रिय ढङ्गले अगाडि बढेको छ।
हस्, यहाँको काममा चाहिँ सफलता मिलोस्, हामी शुभकामना व्यक्त गर्दछौँ।
हस्, धन्यवाद हजुर।
धन्यवाद।
हस्।
दर्शकवृन्द, तपाईँ हामी यो देशका नागरिकहरू आफै सचेत र सजग पनि छौँ। पछिल्लो समयमा त जनता नागरिक यति धेरै सचेत भइरहेको छ कि राज्यले के गरिरहेको छ, व्यक्तिले के गरिरहेको छ, कसको दायित्व के हो भन्ने कुरा जनताले भनिरहेका छन्, सिकाइरहेका छन्। र जसरी भरतपुर महानगरपालिकाले सरकारी सम्पत्तिहरू खोज्दै छानबिन गर्दै एउटा समिति नै बनाएर यति राम्रो काम गरिरहेको छ, यो राम्रो कामको प्रशंसा हामीले गर्नै पर्ने हुन्छ। भरतपुर महानगरपालिकाबाट गरिएको जुन खालको जग्गाको संरक्षणको काम छ, यो देशैभरका स्थानीय तहहरूले र सरकारले पनि सिक्न जरुरी देखिन्छ। अर्कोतर्फ तपाईँ हामी जिम्मेवार नागरिक पनि सरकारी सम्पत्तिको संरक्षणका लागि लाग्न जरुरी देखिन्छ। तपाईँलाई आजको यो कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।